जयमसीह। आज 19 जुलाई 2024 तदनुसार 4 साउन 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ काम र विश्राम। आज हामी परमेश्वरको वचन नहेम्याह 8:8-12 पाठ गर्नेछौँ, जहाँ लेखकले 8:10 जोड दिनुभएको छ। तिनीहरूले परमेश्वरका व्यवस्थाको पुस्तक राम्ररी पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए। तब राज्यपाल नहेम्याह, पुजारी शास्त्री एज्रा र मानिसहरूलाई शिक्षा दिइरहेका लेबीहरूले तिनीहरू सबैलाई भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ, विलाप नगर अनि नरो, किनभने व्यवस्थाका वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए। 10 तब नहेम्याहले तिनीहरूलाई भने, अब तिमीहरू जाओ, स्वादिष्ट भोजन खाओ र मिठो पेय पदार्थ पियो र आफ्ना निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदियो, किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ। उदास नहो, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। लेबीहरूले यसो भनेर मानिसहरूलाई शान्त गराए, चुप लाग, किनभने आजको दिन पवित्र छ, उदास नहो। तब सबै मानिसहरू खानपान गर्न, अरूहरूलाई भाग पठाइदिन र धुमधामसित उत्सव मनाउन गए, किनभने तिनीहरूलाई सम्झाएको कुरा अब तिनीहरूले बुझे। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म एउटा फार्ममा हुर्केँ जहाँ जिम्मेवारी र कडा मेहनत उच्च प्राथमिकतामा पर्दथ्यो। यी मान्यताहरू यति धेरै महत्त्वपूर्ण थिए कि म अझै पनि मनोरञ्जन र विश्राममा समय र स्रोतहरू खर्च गर्न सङ्घर्ष गरिरहेको छु। बाइबल अध्ययन गरेपछि मैले बुझेँ कि परमेश्वरले प्राय मानिसहरूलाई आफ्नो कामबाट समय निकाल्न र जीवनको आनन्द लिन निर्देशन दिनुहुन्छ। हामीलाई यस्ता समयहरूको आवश्यकता हुन्छ ताकि हामी आफ्नो जीवनको व्यवसाय र परमेश्वरको लागि काम जारी राख्नको लागि पुनर्जीवित हुन सकौँ। मर्कुस 6:31 र 32 हामी यो कुरा पाउन सक्छौँ कि येशूले आफ्ना चेलाहरूलाई ठूलो भिडबाट टाढा लैजानुभयो ताकि तिनीहरू शारीरिक रूपमा पुनः भरिन सकुन्। नहेम्याहको समयमा भएको जागृतिपछि परमेश्वरका मानिसहरूलाई खान पिउन र उत्सव मनाउन निर्देशन दिइयो। त्यसपछि नहेम्याहले अझ थप्नुभयो कि किनकि परमेश्वरको आनन्द नै तपाईँहरूको बल हो। हाम्रो शरीरलाई विश्रामद्वारा पुनः भर्ने र हाम्रो आत्मालाई पोषणद्वारा भर्ने यी आत्मिक अनुशासनहरू हुन् जसलाई क्रिस्चियनहरूले अनुसरण गर्न आवश्यक छ ताकि हामीले हाम्रो जीवनमा आह्वानलाई पालन गर्न आवश्यक परमेश्वरको शक्तिलाई कायम राख्न सकौँ। आमेन। आजको विचार, यदि हामीसँग नै आनन्द छैन भने हामी अरूलाई पनि आनन्द दिन सक्दैनौँ। प्रार्थना। परमप्रभु परमेश्वर, हामीलाई पोषण, विश्राम र मनोरञ्जन प्रदान गर्नुहोस् ताकि हामीसँग तपाईँ र अरूको सेवा खुसी साथ गर्ने आवश्यक स्रोतहरू हुन सकोस्। येशूको नाउँमा आमेन। आजको लेखक स्टिभन थम्सन, अयोवा, अमेरिका। आजको प्रार्थनाको विषय, आफ्नो कामबाट आरामको आवश्यकता भएका मानिसहरूको निम्ति।